दर्शकवृन्द, यो समयको तपाईँहरूलाई ब्रेकिङ न्युज लिएर म सिक्किम दैनिक आएको छु। अहिले भने तपाईँ देखिरहनु भएको छ मेरो अगाडि स्क्रिनमा, तपाईँहरूको अगाडि स्क्रिनमा कि यहाँ एउटा भयानक आगलागी यहाँनिर भएको छ। यो आगलागी यो जङ्गलमा भएको आगलागी हो र यो चाहिँ गेजिङ जिल्लाको साङ्गे छोलिङ गुम्पाको नजिकमा रहेको जङ्गलमा आगलागी भएको छ। तपाईँ देखिरहनु भएको छ यो साइडमा बिल्डिङहरू छ र यो साइडमा चाहिँ अहिले धेरै आगलागी भएको छ। तपाईँलाई जानकारी, यो केही घन्टा अघि लागेको हो यो आगो। र यहाँनिर नेटवर्क पनि एकदमै कमी भएको कारणले गर्दाखेरि हामी तपाईँहरूलाई लाइभ प्रसारण मार्फत पूर्ण रूपमा हामी देखाउन सक्दैनौँ होला। देखिरहनु भएको छ यो घर नजिकै तलबाट आगो लागेर यहाँनिर आइसकेको छ। तपाईँलाई जानकारी, यो गेजिङ जिल्लाको साङ्गे छोलिङ मोनास्ट्री छेउमा रहेको ठाउँमा हो। र यहाँनिर एउटा क्यान्टिनको नजिकै आगो पुगिसकेको छ। तपाईँलाई जानकारी, म त्यहाँ गयो भने सायद देखिरहनु भएको छ यहाँनिर सबै भोलिन्टियरहरू या वरिपरिबाट आएर खटेर यहाँनिर आगो निभाउने कामहरू यहाँनिर भइरहेको छ। यो जङ्गलबाट लागेको आगो हो। यसको साथसाथै माटो पानी लगाउने कामहरू भइरहेको छ। के भएर चाहिँ हो यो?
कोनि त यो त कसरी, म पनि अहिले भर्खरै याद पाएको हो।
तल रोडबाट त होइन, बिचबाट रहेछ त फेरि है।
बिचबाट हो।
यो यसको मुनि रोड चाहिँ सर्दुङ देन्ताम जाने रोड पनि छ र यो रोड को अलिक केही माथिबाट मैले पारिबाट हेर्दाखेरि त्यसो देखेँ।
यहाँ आइपुगेछ नि है। पाइपहरू चाहिँ आउँदैछ, पानी पाइपहरू,
आउँदै होला। हजुर, देखिरहनु भएको छ र त्यहाँ धुवाले गर्दाखेरि
पानी कनेक्सन के भयो?
माथिबाट पनि पर्ला जस्तो छ, तर पानी होइन पर्दै छैन।
पर्दैन होला पानी, पर्दैन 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 पानी।
यसको निरीक्षणको लागि यहाँ देखिरहनु भएको छ पेलिङ निवासी नारायण खतिवडाज्यू, जो टुरिज्म प्रकोष्ठको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि आज यहाँनिर यस निरीक्षणमा आइसक्नु भएको छ। त्यसको साथसाथमा अरू थुप्रै भोलिन्टियरहरू आइसक्नु भएको छ भने निरीक्षणमा साथै इन्स्ट्रक्सनको लागि गेजिङ जिल्लाका जिल्लापाल महोदय पनि यहाँनिर आइसक्नु भएको छ। फरेस्ट डिपार्टमेन्टबाट पनि यहाँनिर आइसक्नु भएको छ र उहाँको निर्देशनमा के कसो गर्नुपर्ने हो।
म तपाईँलाई फोन गर्ला मलाई पाँचै फोन गरेँ, पाँचै फोन गरेँ, त्यहाँ गुम्बा पनि गर्नु।
म त रम्फू गएको थिएँ यसलाई, म चाहिँ रम्फू गएको थिएँ, भर्खर आइपुगेँ कि।
तपाईँलाई अझै फायर गाडी त आउँदैन खै, अब पानी यतिकै हुन्छ होला, ए आगो।
त्यही त, उताबाट आउने बाटो छ नि।
यो आगो चाहिँ बिचबाट लागेको छ हौ मलाई।
हजुर,
मैले सातदोङ जाने उता पनि गएर आएको कि तल मेन रोडमा छैन, यो बिचबाट
छैन, के भएर सर हुनसक्छ होला यो?
खै यो तपाईँको एक्ज्याक्टली रिजन त कारण त बुझ्न सकेन।
तपाईँलाई के
अहिले त साह्रै too early to say anything है। अब यो एकखेप अहिले चाहिँ मेन लाइफ र प्रपर्टीलाई केही नहोस् त्यो हाम्रो छ। यसको बादमा पैसा लिएर चाहिँ
हामी चाहिँ यो गुम्पा र यो घरहरू चाहिँ ड्यामेज नहोस्, रातिको कुरा हो, काम गर्न अलिकति साह्रै पर्छ।
इन्भेस्टिगेसन त्यसको बादमा? हजुर,
पहिला पहिला चाहिँ आगो चाहिँ निभाउनु पऱ्यो।
हजुर
इन्फर्मेसन पाउनु बित्तिकै हामी पुलिस, फरेस्ट, हामी सबै यसमा आएको।
हजुर
तर यो धुवाले तपाईँ हेर्नुहोस्, यो आँखा बसाएको
हजुर। र उहाँहरू पनि एकदम चिन्तित हुनुहुन्छ। गेजिङ जिल्लाका जिल्लापाल फरेस्ट डिपार्टमेन्टबाट सबै लागि पर्नु भएको छ र उहाँहरूको अहिले प्रथम प्राथमिकता भनेको यो आगोलाई निभाउनु रहेको छ। र यो आगोलाई निभाएपछि मात्र इन्भेस्टिगेसन के कसो कहाँबाट लागेको हो भन्ने कुरोहरू छ। र यहाँ यो डाँडामा चाहिँ आइसकेको छ। तपाईँहरू साङ्गे छोलिङ आउँछु, साङ्गे छोलिङ मोनास्ट्रीहरू आउनु भएको छ भने यो डाँडा छ अनि डाँडामा यसरी यो गेस्ट हाउसहरू, गभर्मेन्ट मोनास्टिक स्कुल तपाईँहरूलाई म देखाएर त्यसको नजिक नजिक यहाँनिर आएको छ र धेरै मात्रामा नियन्त्रण भइसकेको जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु।
हुनु त युज गऱ्यो भने त्यो चेरिजीमा छ नि, तर युज हुँदैन होला यिनीहरू त। हुँदैन नि है यसले त।
हुन्छ अलिअलि त यहाँ सानो सानो फायर एक्सटिङ्ग्विसरहरूले पनि निभाउने कोसिसहरू भइरहेको छ। तपाईँलाई जानकारी। म केही टाढा पर गयो भने नेटवर्क प्रब्लमले गर्दाखेरि तपाईँहरूबाट यो प्रसारण गर्न सक्दिनँ होला र टाढैबाट तपाईँले देखिरहनु भएको छ। यो नजारा तपाईँहरूलाई गेजिङ जिल्ला साङ्सो गुम्पा भनिन्छ, जसलाई साङ्गे छोलिङ मोनास्ट्री पनि भनिन्छ, त्यसको दाहिनेपट्टि रहेको जुन भिर छ त्यो भिरमा आगो लागेको छ। अहिले धेरै अघिदेखिको आगो लागेको र केही समय हदसम्म अहिले फायर पनि अघिबाटै आएर उहाँहरूले गरिरहनु भएको छ नियन्त्रणमा आगोलाई।
आइपुगेको छ फायर। टाटा छिरेन भन्नुहोस् न, हाम्रो टाटा छिरेन।
आगो नियन्त्रणमा निकै नै आइसकेको छ भने फायरको ठुलो गाडी, दमकल गाडी चाहिँ तल यो स्काई वक जाने बाटो जुन चाहिँ छ त्यहाँनिर टर्निङ एकदमै साँघुरो टर्निङ भएको कारणले गर्दाखेरि उकालो आउनमा अलिक केही समय लाग्ने उहाँहरूले बताउनु भएको छ।
दमकलै आउनुपर्छ, नभए हुँदैन यो।
तर अघिभन्दा त अहिले निकै कन्ट्रोलमा छ नि होइन?
तर उता खरङपट्टि बढ्दैछ अरे।
जा खोरङपट्टि। र यो खोरङपट्टि तपाईँहरूको जो कोही पनि हुनुहुन्छ, खोरङबाट तपाईँहरू हेरिरहनु भएको छ, तपाईँले अलिकति सेयर गरिदिनुहोस्। यो आगो खोरङपट्टि जाँदैछ र यसलाई झट्टै 1-1.5 घन्टाभित्रमा नियन्त्रणमा ल्याइहाल्नु पर्ने जानकारी पाएका छौँ। आफ्नो आफ्नो तरिकाले यहाँनिर निभाउने प्रयासहरू भइरहेछ। र खोरङतिर गयो भने खोरङतिर गाउँ, सर्दुङतिर गाउँ छ र त्यतातिर पनि केही नोक्सानहरू हुनसक्छ। र त्यसको साथसाथै पानी पनि पर्दैछ त होइन, अलिअलि छिटाउँदैछ त, अलिअलि पर्यो, आकाशबाट पनि अलिक केही पानीहरू छिटाउँदैछ र छिटै नियन्त्रण हुने सम्भावना चाहिँ रहेको छ, किनभने रातिको समय हो।
आकाशबाट पानी अलिअलि पर्दैछ पर्नु चाहिँ।
यो खोरङतर्फ आगो लागिरहेको छ, नियन्त्रण
तर त्यति प्यानिक सिचुएसन छैन कि, नर्मलै छ। त्यति टेन्सन लिनु चाहिँ पर्दैन जस्तो लाग्यो मलाई, होइन मिडिया भाइ?
हजुर निकै कन्ट्रोलमा छ।
अलिकति दिनुहोस् न, म बाइट दिन्छु, दिनुहोस् न।
हुन्छ, उहाँ पनि आज हामी माझमा हुनुहुन्छ र तपाईँ पनि निरीक्षणमा आइसक्नु भएको छ।
त्यति प्यानिक सिचुएसन छैन, ओभरअल अब अहिलेसम्म कन्ट्रोल भयो जस्तो छ।
हजुर
र ओभरअल हेर्दाखेरि सिचुएसन चाहिँ अलिकति प्यानिकै छ। र पनि म के भन्न चाहन्छु भन्दा त्यति प्यानिक नलिनुहोस् होला। मोरलेस अब कन्ट्रोल भइरहेछ। फरेस्ट हुनुहुन्छ, एफआइआरको हुनुहुन्छ, डिजास्टरको हुनुहुन्छ, सबैजना भेला भएर स्पेसली हाम्रो डिएम सब अलरेडी आएर उहाँले पुरै काम गरिसक्नु भएको छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यति प्यानिक सिचुएसन छैन, छिटै नै यो कन्ट्रोल भइहाल्छ जस्तो लागेको छ। र जो जति पनि तपाईँले हेर्नुहुन्छ यसमा कुनै प्यानिक नभइकन तपाईँले आरामले बसिदिनुहोस् होला। र केही क्षणभित्रमा यो कन्ट्रोल हुन्छ होला। एक दुईवटा सानो सानो कुराहरू चाहिँ बिग्रिन सक्छ, तर ठुलो प्रपर्टीमा त्यति ड्यामेज हुँदैन होला जस्तो चाहिँ मलाई फिल भइरहेछ। र पनि तपाईँहरूले ओभरअलमा हेर्दाखेरि ट्राई टु अब यसलाई कसरी हुन्छ हामी यो ठुलो आगोलाई चाहिँ निभाउने कोसिस गर्दैछौँ।
हजुर
जति सक्दो यो हामी छिटोभन्दा माटोहरूलाई हामीले हालेर भए पनि केही न केही चाहिँ गर्छौँ होला जस्तो मलाई भइरहेछ।
हजुर हुन्छ। उहाँ नारायण खतिवडाज्यू, चेयरपर्सन आरएमडिटी साथै अध्यक्ष खसबाट हामीले केही जानकारी लिइसकेका छौँ। यो ठुलो जुन आगो छ यसलाई चाहिँ नियन्त्रणमा लिन सक्यो भने धेरै राम्रो हुन्छ र दमकल पनि केही समयमा आइपुग्ने भएको छ। र केही समय अघि चाहिँ निकै ठुलो आगो लागेको थियो र यो समयमा धेरै परेङ गाडी भएको कारणले गर्दाखेरि यो परेङको आवाजहरू पनि तपाईँले सुनिरहनु भएको होला। को हो तलतिर
तल उताबाट खोरङपट्टिबाट आएको छ नि मान्छे सबै, उता पस्यो भन्दैछ।
यहाँ खोरङकोहरू
हजुर, सर्दुङ खोरङहरू हिँडेर उताबाट पसेको होला उनीहरू।
मार्न लागि?
हजुर,
त्यही त खोरङ नजिकै छ नि त होइन,
कहाँ नजिक होइन नि, हो परै हो नि बिचरा, हिँड्नु त लाग्छ नि आधा घन्टा।
पुग्नु त टाइम लाग्छ है, तर यो नियन्त्रणमा चाहिँ ल्याउनै पऱ्यो छिटो गरेर। र यो आगो तपाईँ देखिरहनु भएको छ खोरङतर्फ सर्दुङतर्फ यो उता आगो जाँदैछ र उताको मान्छेहरू पनि तलबाट कराइरहेको हामीले जानकारी पाएका छौँ।